कस्तो लागिरहेको छ तपाईँलाई?
यो माहौल चाहिँ सबै क्षेत्रबाट युवाहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू, फरक क्षमता भएकाहरू सबै आफ्नो आफ्नो क्षेत्रबाट यसरी उत्साहका साथ लाग्नु भएको छ कि आफ्नो निर्वाचन क्षेत्रमा जिताउने प्रतिनिधि चाहिँ जिताइसकेपछि त्यो क्षेत्र प्रतिनिधिविहीन नहोस्, प्रतिनिधि त्यहाँ पुरा कार्यकाल काम गरोस् भन्ने उद्देश्यले आफ्नो सवालहरू जस्ताको तस्तै कानुन निर्माण गर्ने ठाउँमा राखोस् र आर्थिक समृद्धिका दृष्टिकोणले, त्यहाँ विकासका दृष्टिकोणले आफ्नो प्रतिनिधिले चाहिँ जिताएपछि त्यो विकास गरोस् भन्ने मनसायले मतदाताले यो उत्साह देखेको कारणले मत प्रदान मत मार्फतबाट विजयी बनाउने र त्यो आफ्नो क्षेत्रलाई चाहिँ प्रतिनिधि सहितको क्षेत्र बनाउने ढङ्गले चाहिँ यो उपस्थित र उत्साह देखेको छु। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। तपाईँहरूसँग तपाईँको काम गर्नको लागि जस्ताको तस्तै तपाईँको कुरा कानुनमा लेख्न, जस्ताको तस्तै र जहाँ जे आवश्यकता छ त्यो सम्बोधन गर्नलाई जुन जुन निकायसँग समन्वय गरेर हुन्छ त्यो काम गर्न प्रतिबद्ध छु।
दिन प्रतिदिन धेरै बढेका छन्, विदेशबाट चाहिँ तपाईँलाई सपोर्ट गर्न आउनेहरू पनि व्यापक बढेको पाइयो।
मेरो एकदम।
अस्ति अस्ट्रेलियादेखि दिनेशजी आउनुभयो, आज मैले यही ठाउँमा अघि भर्खरै कुराकानी गर्दाखेरि कोही जापानबाट, कोही स्पेनबाट, कोही युकेबाट, होइन, कोही अमेरिकाबाट, धेरै ठाउँबाट यहाँ आउनु भएको छ। कसरी प्रभावित बनाउनु भयो मीना खरेललाई भोट हाल्नलाई? आज सात समुद्र पारीबाट मान्छेहरू किन आउँदैछ? के छ तपाईँमा त्यस्तो खुबी?
किनकि म आबद्ध भएको पार्टी नेपाली काङ्ग्रेस अहिले नयाँ नीति नयाँ नेतृत्वको साथ आएको छ। यसले पनि उहाँहरूलाई विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ यसले प्रोत्साहित गराएको छ र उहाँहरू स्वतः 155-56 जना चाहिँ यसो यहाँ यता दिनेशजी हुन्छ, राजेन्द्र चमर कटेल लगायत यहाँ चिन्ताजी लगायत थुप्रै केशवजी, छविजी लगायत सबै सबै के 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 नाम सबै के।
अनि जादु के गर्नुभयो कि मीना खरेलले के जादु गरिन्? के जादु छ त्यसो विदेशबाट आफ्नै खर्च गरेर यो आकाशमा उडेर यहाँ आइरहनु भएको छ?
म जादु
कस्तो जादु चलाउनु भयो हो?
गर्न संसदमा जान खोजेको पनि होइन, म चटके होइन। म चाहिँ कस्तो भने कर्ममा विश्वास गर्ने कर्मशील मान्छे हुँ। त्यसले उहाँले मेरो कर्म प्रत्यक्ष देख्नेहरूलाई लागेको छ मीना दिदी त्यहाँ निर्वाचनमा छिन्, तिनलाई जिताउनु भनेको देशलाई जिताउनु हो, हामीलाई जिताउनु हो। एकपटकको नेपाली सधैँको नेपाली हो। त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले गर्न सक्छ। त्यसका लागि उनलाई जिताउनु हामी जानुपर्छ भनेर स्वस्फूर्त रूपमा आउनु भएको छ, कुनै जादु चटक होइन।
अनि विदेशबाट फोन गरेर मिनालाई मत नहाल, मिनाको प्रतिस्पर्धी फलानुलाई मत हाल भन्ने ट्रेन्ड चलेको छ भनेर सोसियल मिडियामा व्यापक भाइरल थियो, तर यहाँ त जस्ट अपोजिट देखिँदैछ। किन?
किनकि हरेक मान्छे सत्यको पक्षमा हुन्छ। यो देशलाई के आवश्यकता छ भन्ने कुरा विदेश बस्ने नेपालीहरूले राम्रो बुझ्नु भएको छ। त्यो विदेश परिवार र उहाँहरूको छुट्याइले अलग बस्नु पर्दा जुन समस्या भएको छ त्यो समस्याको समाधान खोज्नु भएको छ। त्यो समस्या खोज्नको लागि चाहिँ यो नेपाली काङ्ग्रेस मात्रै सम्भव छ भन्ने लाग्यो। त्यसपछि उहाँहरू स्वतः रूपमा यो देशप्रति माया छ, परिस्थितिले परिवेशले विदेश बस्नु परे पनि यो देशको नागरिक हो, यो एकपटकको नेपाली सधैँको नेपाली। त्यसैले हाम्रो कार्यक्रमभित्र पनि त्यो छ, हाम्रो श्रद्धेय सभापतिले भनिराख्नु पनि भएको छ। त्यसले गर्दाखेरि यो देश उहाँहरूको पनि देश हो। त्यसले गर्दाखेरि यो देश आफ्नो पनि देशभित्र हुने निर्वाचन र यस्ता विषम गतिविधिमा निर्वाचनमा मात्रै खातखुत्तै एनआरएनका साथीहरू आउने होइन। यहाँ भूकम्प गयो, उहाँहरू देशलाई माया गरेर आउनु भएको छ। यहाँ केही प्रकोप भयो, प्राकृतिक प्रकोप भयो, दैविक प्रकोप भयो, यहाँ समस्या भयो, राज्यले हर तरहले उहाँले सहयोग गरिराख्नु भएको छ। त्यो ढङ्गले निर्वाचनको विषम परिस्थितिमा सञ्चालन भएको निर्वाचनमा उहाँहरूको उपस्थिति आवश्यकता भएर आउनु भएको छ।
यो क्रम कति गतेसम्म जारी रहन्छ? 21 गते त मत हाल्ने दिन हो, 20 गते रातिसम्म तपाईँलाई मत हाल्न आउनेको।
20 गतेसम्म जारी रहन्छ एकदम।